बाट डाक्टर साहबहरूले यहाँ महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। म त्यो विषयमा प्रवेश गर्दैन र म चाहिँ आर्थिक रूपबाट, सामाजिक रूपबाट र पारिवारिक अथवा व्यक्तिगत दृष्टिकोणबाट मैले आफूले भोगेका देखेका कुराहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो मुवा 2079 असारको 26 गते काठमाडौँमा अपरेसन भयो ब्रेन ट्युमरको र त्यसपछि 2079 8 महिना 18 गते यानि कि 4 महिना 25 दिनमा अपरेसन गरेको पछि उहाँको देहान्त भयो। र यस बिचमा हामीले आफ्नो परिवारले धेरै नै सङ्घर्ष गर्नु पर्यो उहाँको उपचारको लागि। सुरुमा कुनै पनि किसिमको लक्षण थिएन। हस्पिटलमा भर्ना गर्नुभन्दा 10-15 दिन अगाडि कन्टिन्यू 2-3 दिनसम्म डायरिया भएको थियो। सामान्य चेकअप गर्दाखेरि अब सबै ठिक छ भनेको थियो। ब्रेन ट्युमर जुन एमआरआई गरिसकेपछि मात्रै पत्ता लाग्यो र त्यो पत्ता लागिसकेपछि हामी भर्ना गऱ्यौँ। त्यहाँ डक्टरहरूको बिचमा पनि एकदमै फरक फरक किसिमको कुरा थियो। एकजना डाक्टर साहबले तपाईँहरू पशुपतिको आरती हेर्न जानुहोस्, आनन्दले सोच्नुहोस्, विचार गर्नुहोस्, अब यो नगर्दा पनि हुन्छ भन्नुभएको थियो। फेरि अर्को सर्जनले तुरुन्तै होइन यो तुरुन्त गरिहाल्नुपर्छ अपरेसन, तपाईँहरू किन लेट गर्नुहुन्छ भन्ने किसिमले हामी चाहिँ अलिकति त्यो बेलामा अप्ठ्यारो हुँदो रहेछ, हामी अपरेसन गऱ्यौँ र सक्सेस हुन सक्यौँ। र मैले यहाँनिर जोड दिन खोजेको कुराहरू, जोड्न खोजेको कुराहरू चाहिँ के हो भन्दाखेरि अब यो क्यान्सर रोग एउटा बिमारी हुन्छ, तर त्यसको परिवारलाई मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा त्यसका विभिन्न किसिमका असरहरू परिरहेको हुँदो रहेछ। एकातिर बिमारीको उपचारमा बिमारीले दुःख पाइरहेको हुन्छ भने परिवारका सदस्यहरूले दैनिक युद्ध जित्नु परिरहेको जस्तो लाग्न सक्दो रहेछ। त्यो बेलामा बिमारीको दुःख, आर्थिक अभाव, सामाजिक रूपमा हेर्ने दृष्टिकोण, यी सबै कुराहरूले मानिसलाई धेरै अप्ठ्यारो पार्दो रहेछ। अब यिनै कुराहरू म राख्दै यहाँ आज डाक्टर साहबहरू काठमाडौँदेखि आएर यहाँ महत्त्वपूर्ण क्लास लिनुभएको छ। म सबभन्दा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले हाम्रो प्रियजनहरूको उपचारमा खटिनुहुन्छ, दिनरात ज्ञान बाँड्नुहुन्छ र आफ्नो योग्यताले भ्याएसम्म उहाँहरूलाई बचाउने प्रयास गर्नुहुन्छ। तपाईँहरू बिना यो अद्भुत रोग क्यान्सर रोगको युद्ध हामी कसैले पनि जित्न सक्दैनौँ। तपाईँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तर अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि यो रोग असाध्यै खर्चिलो र लामो प्रक्रिया लाग्ने, सामान्य नेपालीको पर क्यापिटा इन्कम कति नै छ 1400-1500 युएस डलरमा हो र ती व्यक्तिहरूले चाहिँ आफ्नो इन्कमले चाहिँ बिमारीको उपचार गर्न नसक्ने, सरकारबाट आएको अनुदानले मात्र नपुग्ने, लामो समयसम्म रेडियोथेरापी, किमोहरू चढाउनु पर्ने र यसले गर्दाखेरि एकातिर बिमारीको उपचार, आर्थिक रूपमा धेरै खर्च लाग्ने र अर्कोतिर परिवारका सदस्यहरूले चाहिँ त्यहाँ त्यो टाइम म्यानेजमेन्ट, आर्थिक रूपमा जो गर्नुपर्ने यी कुराहरूलाई पनि सन्तुलन मिलाउन निकै कठिन हुँदो रहेछ। हामी यो 4 महिनाको दौरानमा पटक पटक गरेर परिवारका सदस्य 25-30 पटक त काठमाडौँ ट्राभल गर्नु पर्यो। त्यस्ता किसिमका समस्याहरूलाई म्यानेज गर्न धेरै नै गाह्रो हुँदो रहेछ र यसमा नेपाल सरकारले पनि केही प्रोग्रामहरू छ र आगामी दिनहरूमा यो इन्सुरेन्स, यो बिमालाई अझै स्ट्रेन्थ रूपमा अगाडि बढाएर लिएर जानुपर्छ। हामी यो कुराहरू जोरदार रूपमा राख्न चाहन्छौँ र उपचार गरिबभन्दा गरिब व्यक्तिहरूले पनि पाउनुपर्छ। भनाइ छ 99% चाहिँ उपचार हुन्छ भन्ने कुराहरू आयो, तर प्रोभिन्समा, गाउँमा अहिले यो प्रविधिहरू सीमित छ, स्वास्थ्यकर्मीहरू, विज्ञ स्वास्थ्यकर्मीहरूको सीमितता छ। यी सबैले गर्दाखेरि सामान्य एउटा ग्रामीण भेगमा बस्ने मानिसहरूले के कारणले मृत्यु भयो, डेथ भयो भन्ने कुरा पनि पत्ता नलाग्ने स्थिति छ। डाक्टर साहबले भन्नुभयो, रोशन डाक्टर साहबले स्क्रिन गर्यो भने फर्स्ट स्टेजमै थाहा हुन्छ, तर फर्स्ट सेकेन्डसम्म त कहिलेकाहीँ सिम्टमै नदेखाउने र त्यो थाहा नपाउने अवस्था हुँदो रहेछ। एकैचोटि फोर्थ स्टेजमा गएपछि बल्ल सिम्टम देखाउने। त्यो हाम्रो आफ्नै परिवारमा पनि घटेको घटनामा जसले जिन्दगीभरि एक कप चिया पनि बाहिर खानु भएन, आफूले पकाएको शुद्ध शाकाहारी मात्र खाना खानुभयो, मासु आदि इत्यादि खाने त कुरै थिएन। भनेपछि त्यस्तो व्यक्तिलाई उहाँको बुवा आमा पनि चाहिँ 84 इयर्सको भएर डेथ हुनुभएको थियो, कुनै एउटा जेनेटिक पनि थिएन।
भनेपछि अब यो यसका विभिन्न किसिमका यसका कारणहरू पनि हुँदो रहेछन् र यो अर्बुद रोग, क्यान्सर रोग एउटा सङ्घर्ष हो। अब यसमा चाहिँ हामी सबै सचेत हुनुपर्छ। यहाँहरू कुरा आएको छ, केही न केही अवेरनेस जगाउनु भएको छ, हामीले सुन्ने मौका पायौँ, केही न केही बुझ्ने मौका पायौँ। डाक्टर साहबहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यिनै महत्त्वपूर्ण कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।